दर्शकवृन्द, नेपालको संसदमा ऐतिहासिक मोड, सभामुख र उपसभामुखको कार्यकाल औपचारिक रूपमा समाप्त भएको छ। नेपालको संघीय संसद प्रतिनिधि सभा आज एक महत्त्वपूर्ण संवैधानिक चरण पूरा भएको छ। सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणाको कार्यकाल रूपमा समाप्त भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभाको निर्वाचनका लागि मनोनयन पत्र दर्ता गर्ने मिति तोकेसँगै संविधान अनुसार उनीहरूको पदावधि सकिएको हो। यो घटनाले नेपालको संसदीय अभ्यास र संवैधानिक प्रक्रियामा नयाँ मोड थपेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले व्यवस्था गरेको शक्ति सन्तुलन र संवैधानिकको निरन्तरता यो एक महत्त्वपूर्ण उदाहरणका रूपमा यसलाई हेरिएको छ। संविधानले तोकेको उपधारा 6 मा सभामुख र उपसभामुखको कार्यकाल सम्बन्धी स्पष्ट प्रावधान गरिएको छ। उक्त धारा अनुसार प्रतिनिधि सभा विघटन भएको अवस्थामा त्यसपछिको निर्वाचनका लागि मनोनयन दर्ता हुने अघिल्लो दिनसम्म मात्रै सभामुख र उपसभामुखको कार्यकाल कायम रहने व्यवस्था रहेको छ। निर्वाचन आयोगले आजबाट प्रतिनिधि सभाको निर्वाचन प्रक्रिया औपचारिक रूपमा अगाडि बढाउने मिति तोकेसँगै संवैधानिक रूपमा सभामुख र देवराज घिमिरे उपसभामुख इन्दिरा राणाको कार्यकाल स्वत समाप्त भएको हो। यससँगै उनीहरू अब पदमा कायम रहने अवस्था समाप्त भएको संवैधानिक विशेषज्ञहरूले बताएका छन्। संसदीय अभ्यास, संवैधानिक निरन्तरता, नेपालको संविधान कार्यान्वयन विधि यस्तो अवस्थामा दोस्रो पटक देखिएको हो। संविधानले स्पष्ट व्यवस्था गरेकै कारण कुनै राजनीतिक विवाद वा अन्यल बिना सभामुख र उपसभामुखको कार्यकाल समाप्त भएको छ। यसलाई लोकतान्त्रिक प्रणालीको परिपक्वताको संकेतको रूपमा विश्लेषकहरूले हेरेका छन्। संविधानविदहरूका अनुसार निर्वाचन प्रक्रिया सुरु भइसकेपछि संसदका पदाधिकारीहरू पदमा रहिरहनु संवैधानिक रूपमा उपयुक्त नहुने भएकाले यस्तो व्यवस्था गरिएको हो। यसले निर्वाचन प्रक्रियामा निष्पक्षता र पारदर्शिता, संस्थागत सन्तुलन कायम गर्न सहयोग पुग्ने उनीहरूको तर्क छ। सभामुख देवराज घिमिरेको कार्यकाल। सभामुख देवराज घिमिरेको आफ्नो कार्यकालमा संसद सञ्चालनलाई नियमित, मर्यादित र संविधान अनुकूल बनाउने प्रयास गरेका थिए। संसदमा भएका विभिन्न राजनीतिक उत्तर चढाव, अवरोध र सहमतिका बीच उनले संसद र सदन सञ्चालनमा संयमित भूमिका खेलेको भन्दै समर्थकहरूले प्रशंसा गर्दै आएका छन्। यद्यपि विपक्षी दलहरूले केही अवसरमा सभामुखको भूमिकामाथि प्रश्न उठाएका थिए, तर संवैधानिक सीमाभित्र रहेर उनले आफ्नो कार्यकाल पूरा गरेको। उपसभामुख इन्दिरा राणाले संसदको कार्य व्यवस्थापन र संवेदनशीलताको विषयमा विशेष ध्यान दिएको बताइन्छ। महिला प्रतिनिधित्व, संसदीय मर्यादा र सदनको गरिमालाई जोगाउने विषयमा उनले खेलेको भूमिकालाई उल्लेखनीय रूपमा मानिएको छ। उनको कार्यकाल पनि संविधान अनुसार आजैबाट औपचारिक रूपमा समाप्त भएको छ। यससँगै प्रतिनिधि सभा अब निर्वाचन प्रक्रियामा केन्द्रित हुने भएको छ। सभामुख र उपसभामुखको कार्यकाल समाप्त भएसँगै प्रतिनिधि सभा निर्वाचनको मोडमा प्रवेश गरेको छ। आयोगले तोकेको तालिका अनुसार दलहरू मनोनयन, प्रचार प्रसार र चुनावी तयारीमा जुट्नेछन्। नयाँ प्रतिनिधि सभा गठन भएपछि संविधान अनुसार पुनः सभामुख र उपसभामुखको निर्वाचन गरिनेछ। यसबीच संसद निष्क्रिय अवस्थामा रहनेछन्, तर संवैधानिक र प्रशासनिक कामहरू निर्धारित कार्य मार्फत सञ्चालन हुनेछन्। सभामुख र उपसभामुखको कार्यकाल समाप्त हुनु यो कुनै व्यक्ति विशेष अन्त्य मात्र होइन, यो नेपालको लोकतान्त्रिक यात्राको अर्को अध्याय हो। संविधानले तय गरेको प्रक्रियालाई सम्मान गर्दै अगाडि बढ्नु नै लोकतान्त्रिक सबलता हो भन्ने सन्देश यो घटनाले दिएको छ। नेपाल अब फेरि एकपटक जनतामाझ जाने तयारीमा छ, जहाँ जनता मार्फत नयाँ प्रतिनिधिहरू चयन गरिनेछन्। सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणाको कार्यकाल समाप्त भए देश नयाँ संसदीय संरचनाको प्रतीक्षामा रहेको छ। दर्शकवृन्द, हामीले तयार पारेको यो भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? तपाईलाई लागेको जिज्ञासा साथै तपाईको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।
काम छैन के खाने गरेर बसेको?
यतिको उमेर भइसक्यो, जा अब एउटा बास बस्ने घर पनि बनाउन सकेको छैन।
घर बनाउनलाई त घडेरी हुनु परेन, कति ल्याङ ल्याङ गरेको।
यस्ता यस्ता नामर्दलाई पर्खेर बस्नु भन्दा त कुन दिन अर्कोसँग चलिन्छ अनि चाख्छौ।
जा जा, तेरो बाटो लिएर गइहाल।
दाजु भाउजू, तपाईँहरू यसरी किन झगडा गर्नुहुन्छ? अब 10 लाखमै घडेरी आउँदैछ, अब तपाईँहरूको सपना चाँडै पुरा हुँदैछ।
ए हो र भाइ?
अह।
ए त्यसो भए त मेरो बुढीको सपना म चाँडै पुरा गरिदिइहाल्छु नि। बरु कहाँ पाइन्छ, तुरुन्तै जाउँ न।
आउनुहोस्, जाउँ जाउँ।
हजुर, बस्न योग्य मनै लोभ्याउने घडेरीहरू कालाबन्जरमा छानी छानी उत्कृष्ट लोकेसनमा उपलब्ध छ। ढिला नगर्नुहोस्, आजै सम्पर्क गर्नुहोस्। सम्पर्क 9852052645, 981955 619, बराह क्षेत्र नगरपालिका वडा नम्बर 5, प्रोपाइटर दुर्गा बहादुर कार्की।